नमस्ते साथीहरू, आर युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। सधैँ जस्तै आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आज हामी कुरा गर्नेछौँ, हामीले यदि हाम्रो गुगल एडसेन्समा CTR, click through rate, CTR high भएको छ अथवा 10देखि 15% भन्दा माथि 16, 17, 18% पर्सेन्टमा पुगेको छ भने त्यसलाई कन्ट्रोल गर्नलाई हामीले के गर्ने त्यो विषयमा सानो जानकारीमूलक भिडियो बनाएको छु। सर्वप्रथम तपाईले आफ्नो कुनै पनि ब्राउजरमा आफ्नो युट्युब एकाउन्टलाई ओपन गर्नुहोला। युट्युब एकाउन्टलाई ओपन गरेपछि तपाईले क्रिएटर स्टुडियोमा जानुहोला। क्रिएटर स्टुडियोमा गइसकेपछि तपाईले यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाई जानुहोला यहाँनिर एनालाइटिक्समा। एनालाइटिक्सको पेज यहाँनिर लोडिङ हुँदैछ। यहाँनिर एनालाइटिक्सको पेज ओपन भइसकेको छ, देख्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर यो लेफ्ट ह्यान्ड साइडमा ओभरभ्यू मुनि रियल टाइम देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। रियल टाइममा क्लिक गरेपछि यहाँनिर यस्तो खालको इन्टरफेस तपाईले देख्न सक्नुहुन्छ। लास्ट 48 आवरमा तपाईको जुन जुन भिडियोमा धेरै भ्युजहरू आएको छ, त्यो भिडियोहरू यहाँनिर तपाईले यसरी देख्न सक्नुहुन्छ। र यो मध्ये अब मैले कुनै एउटा भिडियोमा स्किपेबल एड हटाएर देखाउनेछु सिटिआर कन्ट्रोल गर्नको लागि। अब हामी यहाँनिर भिडियो म्यानेजरमा जाउँ। भिडियो म्यानेजरमा गएपछि अब यहाँनिर मैले यो भिडियोको स्किपेबल एड मैले अफ गरेर देखाउनेछु सिटिआर कन्ट्रोल गर्नको लागि। त्यसको लागि एडिटमा क्लिक गर्नुहोला। एडिटमा क्लिक गरेपछि तपाईले यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँनिर तलपट्टि मोनिटाइजेसनमा क्लिक गर्नुहोला। मोनिटाइजेसनमा क्लिक गरेपछि यहाँनिर तलपट्टि तपाईले अलग अलग एड फर्म्याट देख्न सक्नुहुन्छ। यसमा लास्टमा जुन फर्म्याट छ त्यो स्किपेबल भिडियो एड्स भनेको छ। हो, यसलाई हामीले अफ गर्नुपर्ने हुन्छ। यसलाई हामीले यसरी अनचेक गरेर यहाँ देख्न सक्नुहुन्छ निलोमा सेभ चेन्जेस भन्ने यो लास्टमा यसलाई सेभ गर्नुभयो भने तपाईको भिडियोबाट स्किपेबल एड आउन बन्द हुन्छ र स्किपेबल एड आउन बन्द भएपछि तपाईको सिटिआर अटोमेटिक कम हुन्छ। र यसरी नै तपाईले आफ्नो भिडियोबाट सिटिआर, आफ्नो गुगल एडसेन्सबाट सिटिआर कन्ट्रोल गर्न सक्नुहुन्छ। भिडियोबाट जुन धेरै भाइरल भइरहेको छ त्यो भिडियोबाट स्किपेबल एडलाई अफ गरेर। हवस् त, पक्कै पनि यो जानकारीले तपाईलाई केही हेल्प हुनेछ भन्ने आशाका साथ हाम्रो च्यानललाई भिजिट गर्दै गर्नुहोला। फेरि यस्तै नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि जय नेपाल।